सबसे पहले तो मैं देशवासियों को बधाई दूंगा कि हमारा विश्व योग दिवस शुरू हुए 11 वर्ष पूरे हो रहे और इस 11 वर्षों में जो योग ने प्रगति की है और ये जो हमारा आज का दिवस है वो धरती और विज्ञान बुजुर्ग सबको मिला करके, इसलिए आपने देखा होगा कि आज विभाग की ओर से दिव्यांगों का योग रखा गया है। वन अर्थ वन मिल मिल ऐसा करके एक योग हमने बनाया है। और इसके साथ साथ हमें बड़ी प्रसन्नता है कि 2014 में देश का प्रधानमंत्री जब यूएनओ में गए तो उन्होंने स्वयं के लिए नहीं मांगा, देश के लिए नहीं मांगा। उनकी एक कल्पना थी जो हमारी पुरानी धारणा है विश्व वसुधैव कुटुम्बकम, उसके आधार पर उन्होंने कहा कि बहुत दिन मना लिए हमने, कई तरह के दिन मनाते हैं, कोई दिन ऐसा नहीं जाता किसी न किसी के नाम से नहीं मना ले, तो क्यों नहीं पूरा विश्व स्वस्थ रहे। और इसे स्वस्थ रहने के लिए साल में एक दिन ऐसा चुनना चाहिए जहाँ पूरा दुनिया एक साथ योग करे। विश्व योग दिवस के नाम से उन्होंने कल्पना की और हम सबका सौभाग्य है कि हमारे नेता की आवाज़ पूरे विश्व ने सुनी और आने वाले 21 जून को आप देखेंगे पूरी दुनिया में एक साथ योग करते हुए सारे लोग दिखेंगे। ये स्वस्थ के लिए, स्वास्थ्य के लिए। और आज मैं इस विभाग को भी धन्यवाद दूंगा, इन्होंने आज मेरे साथ दिव्यांगों के साथ योग करवाया है। हर एक व्यक्ति को योग करना चाहिए, ऐसी मेरी बहुत बहुत शुभकामनाएं और सभी स्वस्थ रहे ऐसी आपके माध्यम से सबको शुभकामनाएं।
The purpose चाहिँ अब यही अब योगाको जुन चाहिँ एउटा जागरुकता हाम्रो सम्माननीय प्रधानमन्त्रीले गराउनु भएको छ र त्यसको लागि इन्टरनेसनल योगा डे पनि हामी मनाउँदैछौँ है। त्यसमा तपाईँ सबैजना आइदिनुहोस् र त्यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहब स्वयं आउनुहुन्छ, हाम्रो गभर्नर साहब आउनुहुन्छ र सबै व्यक्तिहरू आउँदाखेरि तपाईँहरू सबैजना आएर त्यसलाई कभरेज दियो भने झन् राम्रो है। र यो मनाइन्छ कारण एउटा स्वास्थ्य विषय लिएर है, आयुष डिपार्टमेन्ट अन्तर्गत यो जुन चाहिँ गरिँदैछ यो चाहिँ स्वस्थ मान्छे चाहिँ खालि आफ्नो बिजनेसमा या आफ्नो काममा या कुनै खेलकुदमा व्यस्त भएको हुन्छ र यसरी योग दिवसमा बसेर सबैले यो योगाको जुन चाहिँ कति एक्सर्साइजहरू छ त्यो गऱ्यो भने चाहिँ उनीहरूलाई शरीरमा लाभ पनि दिन्छ, मानसिक तौरले है, आत्मिक तौरले, शारीरिक तौरले धेरै धेरै टेवा दिन्छ र राम्रो पनि हो। र आजको दिन स्पेसली हामीले डिफ्रेन्टली एबल्ड नानीहरूको लागि जुन गभर्नर साहबको तत्वावधानमा जुन चाहिँ यो गरियो, यो उहाँलाई यही फिल गराउनु कि उहाँहरू पनि a part of the society भनिकन, नभए उहाँहरू नेग्लेक्टेड नानीहरू हुनुहुन्छ, कसैले याद गर्दैन। यसरी उहाँलाई पनि समावेश गरेर, उहाँलाई पनि सबै थोकमा है समावेश गरेर उनीहरूको पनि एक्जिस्टेन्स छ र उहाँको इम्पोर्टेन्स छ भनेर यसरी उहाँहरूलाई यसो गर्दा उहाँहरू पनि खुसी भयो, उनीहरू राम्रो हर्षित भएको छ। र यस्तो कुरो चाहिँ हामीले सबैलाई समावेश गरेर गरेको राम्रो, अगाडि बढेको राम्रो। कारण एउटा समाजमा हामीहरू हेऱ्यौँ भने है थरी थरीको मान्छेहरू हुन्छन् है, अब कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ त्यो तपाईँलाई यादै भएको कुरो हो। तर हामीले सबैलाई समावेश गरेर अगाडि बढेर एकजुट भएर एउटा समाजमा हर्षित भएर मिलेर सबैलाई इम्पोर्टेन्स दियो भने चाहिँ राम्रो पनि हुन्छ। र यो जुन आज दिवंगत या हामीले डिफ्रेन्टली एबल्ड नानीहरूको लागि जुन गऱ्यौँ प्रोग्राम, त्यसको लागि तपाईँहरू आइदिनु भयो र त्यो मात्र होइन, 21 तारिक पनि तपाईँले कभरेज बृहत रूपमा गरिदिनुहोस् भनिकन अनुरोध गर्दै म यहाँ बिदा लिन चाहन्छु। Thank you so much. यो त यसो योगा मात्र होइन, सबै एक्टिभिटिजहरू जो छ त्यसमा संलग्न भयो भने राम्रो। कारण भनिन्छ नि, and idle mind is the devil's workshop. मान्छेहरूले कामै गरेन, त्यसै बस्यो, सुती बस्यो है, गफै मात्रै गऱ्यो, कामै गरेन, अर्काको विरोधै मात्रै गऱ्यो, हुँदैन। सबै थोकमा एक्टिभिटिज हुनु पऱ्यो। अब यसरी योगा छ, योगामा पनि हामीहरू समावेश हुनु पऱ्यो। अरू एक्सर्साइजहरू छ, स्पोर्ट्सहरू छ, अरू क्रिएटिभ एक्टिभिटिजहरू, त्यसमा लागि बस्यो भने हाम्रो जुन चाहिँ दिमागी सन्तुलन छ त्यो पनि सही प्रकारले बस्छ। र त्यसो गर्दा जुन प्रकारले रङ डिरेक्सनमा नानीहरू जान्छ है, इभन ठुलोहरू पनि हामीले गएको देख्यौँ है, नराम्रो कुरा सेवन गरेको देख्यौँ, त्यसबाट हामीहरू टाढा बस्न सक्छौँ र एउटा पोजिटिभ एउटा समाजलाई हामीहरू क्रिएट गरेर एकअर्कालाई हामी सहयोग गर्न सक्छौँ। र यो जुन चाहिँ मेन्टलको कुरा छ, मेन्टल त हेर्नुहोस् अब खालि हामीले कुनै कारणले गर्दा भन्ने हुँदैन। यो चाहिँ हामीहरूको समाज, हाम्रो घर परिवार है, हाम्रो रहनसहन, हाम्रो सोसाइटी सबैको इफेक्टले गर्दा यो प्रायः जस्तो हामीले देख्छौँ यो ड्रगको मेनेसहरू समाजमा पसेको र यसलाई हटाउनुको लागि एकजनाले होइन, हामी सबैजना मिलेर है काम गर्नुपर्छ। तपाईँहरू मिडियाहरू छ, मिडियाबाट तपाईँले कसैलाई त्यस्तोमा संलग्न छ भने तपाईँले पनि उहाँहरूलाई एप्रोच गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। र साथसाथै अब जति सानो नानीहरूले कहीँ त्यस्तो देख्दैछ भने सानो नानीले साथीहरूलाई नै सहयोग गर्नुपऱ्यो। यो एउटा चाहिँ जागरुकता चाहिँ हामीले ल्याउनु अति जरुरी छ। यो भनिन्छ नि अवेरनेस है। अब अवेरनेस ल्यायो भने सबैले चिन्छ, बुझ्छ। र खालि त्यो हामीले कसैलाई नेगेटिभली हेर्नु, नेगेटिभली कमेन्ट गर्नु चाहिँ मिल्दैन। कतिपय कारणले गर्दा बेचाराहरू है संलग्न भएको छ र उहाँलाई त्यो ड्रगबाट छुटाएर सही दिशा, सही बाटोमा लानु चाहिँ हामी प्रत्येकको कर्तव्य बन्छ। र म सबैलाई पनि त्यसमा अनुरोध गर्छु, हामी सबै लागेर यो ड्रगबाट सबैलाई मुक्त गरौँ भनिकन म अनुरोध गर्न चाहन्छु। Thank you so much.